को को संलग्न छन् बाल मन्दिर जग्गा घोटाला प्रकरणमा? आउनुहोस् खोतलौं नाली। नेपाल बाल संगठन बाल मन्दिर एउटा यस्तो संस्था हो जसको जग अनाथ बेसहारा र राज्यको संरक्षण आवश्यक पर्ने बालबालिकाहरूको हकहितका लागि राखिएको थियो। तर विडम्बना, दशकौंदेखि यो पवित्र संस्था शक्ति र पहुँचवालाहरूको दुहुनो गाई बन्यो। काठमाडौँको मुटु नक्सालमा रहेको अर्बौंको जग्गा कौडीका मूल्यमा व्यापारिक समूहलाई सुम्पिएर बाल बालिकाको भविष्यमाथि जुन खेलबाड गरियो, त्यो नेपाली इतिहासको एउटा निकै घृणित अध्याय पनि हो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले विगत 7 वर्षदेखि दराजमा थन्किएको उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनमा ल्याएसँगै बाल मन्दिरको जग्गा घोटाला प्रकरणले नयाँ मोड लिएको छ। यो केवल एउटा प्रशासनिक सक्रियता मात्र होइन, बरु राज्यको सम्पत्ति दोहन गर्ने क्रोनी क्यापिटलिजम, आसेपासे पुँजीवाद र राजनैतिक सेटिङ विरुद्धको एउटा कडा प्रहार हो। नम्बर 1, सेटिङको जालो, 79 वर्षे कालो सम्झौता। बाल मन्दिरको जग्गा दुरुपयोगको नालीबेली हेर्दा यसमा एउटा संस्थागत गिरोह नै सक्रिय देखिन्छ। पूर्व मुख्य न्यायाधीश हरिबाबु भट्टराई नेतृत्वको आयोगले औँल्याएका तथ्यहरूले देखाउँछन् कि कसरी 28 रोपनी 5 आना जग्गा बृहस्पति विद्या सदनलाई